मलाई हिजो मैले बाक्सा खोलेँ हैन, बाक्सा खोलेँ, बाक्सा खोल्दाखेरि मलाई पुरानो यादहरु आयो। यादहरु आयो। हामीले किन्न त तीनटा किनेको थियौँ, तर ती बगाएर लगो नि हैन, खोलाले बगाएर लगो। यी यादहरु मलाई समेट्न मन लाग्यो, बुढोको धेरै याद आयो। तर एउटा चिज चाहिँ मैले राख्न त धेरै थोक राखेको छु, तर यो चिज चाहिँ मैले सम्हालेर राखेको थिएँ। हेर्नुस्, क्यासेट मेरो बुढोले ल्याउनु भएको। सुरु सुरुमा जोडेको चिजहरूको कति माया हुँदो रहेछ हैन। जस्तो मैले मेरो बुढोलाई गर्थेँ माया, त्यस्तै माया लाग्यो यसलाई देखेर। धेरै थोक छ, हुन त सबै थोक उहाँले नै जोड्नु भएको छ, मलाई पनि उहाँले नै जोड्नु भएको हो, होइन? मलाई पनि उहाँले नै जोड्नु भएको हो, तर उहाँ अहिले हुनुहुन्न, छोडेर जानुभयो हामीलाई। भगवानको प्यारो हुनुभयो, माथिबाट हेरिरहनु भएको होला, हुनुहुन्छ होला, हेरिरहेका होलान्, बाउछोरै बसिरहेका छन् त्यहाँ, होइन? हेरेका होलान्। तर धेरै याद आयो, धेरै सम्झना आयो यो खोलेर हेर्दाखेरि, यो क्यासेट बजाउँदाखेरिका दिन, छोराछोरी खुसी भएका दिन, ती पलहरू, होइन? नाचेका दिन, आँखेको क्यासेट लाए, हरिवंश मदन कृष्णजीको क्यासेट लाएर मेरा छोरा खुसी भए, शम्भु दाहालको क्यासेट लाएर खुसी भए। यो क्यासेट मैले सम्हालेर राखेको छु। बुढो हेरिरहनु भएको होला, हजुरले छोडेर जानुभयो। हजुरको याद समेट्न मन लाग्यो। हुन कहिल्यै बिर्सिँदो रहेनछ, जति पुरानो भयो त्यति याद आउँदो रहेछ, जति पुरानो भयो त्यति नजिक जस्तो हुँदो रहेछ, होइन? तर सबैले पहिला रेडियो बजाउने चलन थियो, हजुरहरूले सुन्नुभयो कि सुन्नु भएन होला, सबैजनाले, बुवा, आमा, दिदी, दाईहरू, भाउजू सबैजनाले पहिला हामी घटना र विचार सुन्थ्यौँ, होइन? कति रमाइलो हुन्थ्यो, नाटक सुन्थ्यौँ, शनिबार कहिले आउँछ भनेर भन्थ्यौँ हामी, होइन? धेरै याद आउँछ ती दिनहरू। त्यति बेलाका दिनहरू त्यस्ता थिए, अहिले कति थोक आइसक्यो नि, होइन? तैपनि मान्छे हामीलाई पुगेको छैन, अब के आउँछ होला भनेर भनिराखेका छौँ हामीले। र धेरै मलाई सम्झनाहरू आयो, धेरै चिज छ। हिजो बाक्सा खोल्दा धेरै चिजहरू मैले राखेँ, धेरै चिजहरू छन् त्यहाँ उहाँले उयो गरेका, होइन? तर त्यो सम्झनाले मलाई यो भिडियो बनाउन मन लाग्यो। हेर्नु, यो क्यासेट ल्याएको दिन धेरै खुसी थियौँ हामी। लो बजाऊ, कति बजाउँछौ, तिमीहरूलाई यही नपुगेको। त्यति बेलाको जमाना नि, यसलाई 3000 हालेर ल्याउनु भएको थियो मेरो बुढोले। त्यही समेट्न मन लाग्यो पुराना यादहरू, बुढोको यादहरू। त्यसैले मैले आज यो भिडियो बनाएको हो। हवस् त हजुर, नमस्ते।